हेलो नमस्कार, welcome to my another vlog. आज चाहिँ सन्डे, हामी हाम्रो एकजना सर र यता यो फोक्जी सेन्टरमा चाहिँ क्लास लिएर आएको। यहाँ चाहिँ पार्कमा चाहिँ यो निकै राम्रो दृश्य देखिएको छ। आज तपाईँहरूलाई यो एउटा सानो भिडियो क्लिप मार्फत मैले तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ कोरियाको एउटा यो खोङमान पार्क हो। यहाँको रुखहरू सबै रातै भएको छ, रातै पहेँलै राम्रो देखिएको छ। धेरै राम्रो छ। हेर्नुहोस्, एउटा रुख हो, यस्तो राम्रो देखिएको छ यो। रुखको पातहरू झर्ने सिजन सर्लक्कै झरेर रुख चाहिँ यो शिखरै हुनेवाला छ। अब यो पुरै यो मौसमले चाहिँ कोरियामा अब हिउँ पर्छ भनेर सङ्केत दिएको छ। छिट्टै नै हिउँ पर्नेछ यहाँ, निकै बाक्लो मात्रामा हिउँ पर्छ। त्यो दृश्य, त्यो नजारा पनि म तपाईँहरूलाई देखाउने छु है। यो चाहिँ के रहेछ? रातो रातो फल। लागेको छ। यो कोरियाको लाइटिङ सिस्टम तल चाहिँ काठबाट यस्तो दामी बनाएको छ है, हेर्नु है। यो तल चाहिँ पुरै काठ हो।
काठबाट सर्लक्क लगेर यसरी माथि चाहिँ यो पार्कमा चाहिँ राखेको लाइट हो है। यो चाहिँ खोङवान हो, यो पार्क हो कोरियाको। यहाँ चाहिँ हामी टक्क फुर्सद हुँदाखेरि आएर खेल्ने गर्छौँ। उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, साथी सुजन। उहाँ पनि भिडियो बनाउँदै फोटो खिच्दै हुनुहुन्छ। हेलो सर, के छ खबर? राम्रो देखिएको छ नि धेरै होइन?
खुसी लागिरहेको छ यस्तो पार्कहरूको रमाइलो ठाउँ।
अहिले खुसी लागिरहेछ, भोलि पर्सि फेरि सिक्रै हुन्छ।
अब यो सिक्री हुँदा चाहिँ अब नराम्रो हुन्छ होइन,
तर अब हिउँ पर्छ नि त।
त्यस पछाडि फेरि नयाँ पाउलाहरू नयाँ पातहरू पलाउँछ।
वसन्त ऋतुमा चाहिँ यहाँको चाहिँ यारुम होइन, यारुममा चाहिँ फेरि गर्मीको मौसममा सर्लक्कै फेरि यस्तै राम्रो दृश्यहरू देख्न पाइन्छ। त्यहाँ देख्न सक्नुहुन्छ यो पार्कमा पनि यस्तो सिसी क्यामेराहरू जडान गरेको हुन्छ है। यहाँ हरेक ठाउँमा, प्रत्येक ठाउँमा, हरेक बाटो बाटोमा सिसी क्यामेराहरू राखेको हुन्छ। यहाँ धेरै नै सुरक्षित छ, जताततै सिसी क्यामेराको निगरानी। यहाँ चाहिँ गेम हुँदैछ। यो खुट्टे बल हो, यसलाई हामीले भलिबल खेल्नभन्दा दह्रो खेल्छन् है यिनीहरू खुट्टे बल।